यस्तो खुब आयो। ल ल कपाल मिलाउ मिलाउ, युट्युबमा आउनु लागिरहेको छौँ, कपाल मिलाउ।
के अरे?
युट्युबमा आउनु लागिरहेको छौँ, कपाल मिलाउ न। राम्रो देखिन्छ कि?
नआएको छु र कहिले नि।
युट्युबबाट पनि फ्याट्ट सुन्तला खाँदा खाँदै पैसा आयो, कति आयो भनेर भन्न चाहिँ मिलेन, आउनु चाहिँ आयो। भयो चाउचाउ, चाउचाउ चाहिँ अब विनोद चौधरीका छोराहरूले पनि खाएको थिएनन्, अब के गर्ने, उनीहरूले नखाए पनि हामीले खानु पऱ्यो, भोक लाग्यो। तातो घाममा बसेर टक्क, अब त घाम गर्मी बिस्तारै गर्मी नै हुने अवस्था छ, तर अहिलेसम्म चाहिँ यो सुन्तला चाहिँ यो घाममा चाहिँ मजा आउँछ। बदाम पनि ल्याएको हुन्थ्यो,
हजुर,
बदाम पनि ल्याएको हुन्थ्यो। यो बोक्रा चाहिँ के के बनाउनु चाहिन्छ अरे, दाना चाहिँ यहाँ हालिदिएको छु। यी ओखलढुङ्गाका सुन्तला हुन्, ओखलढुङ्गा त्यो पनि च्यानमका सुन्तला, सालीले भिनाजुलाई माया गरेर पठाइदिएका सुन्तला होइन है। भयो आऊ न सँगै खाउँ। एउटा हातले मोबाइल समातेर।
गाह्रो छ मेरो भनाइ, यहाँ बिस्कुट सुकाएको पखालेर सुकाएको क्या।
माघको महिनामा नि के बेरोजगारी भयो हो, आज त कामै भएन, भोलि काम छ।
मान्छेले बिहे गर्न छोडेको।
मेरो अस्ति अस्ति नि व्रतबन्धमा व्यस्त भयो, त्यहाँबाट भोलि पनि व्रतबन्धको पार्टीमा छ, माघ महिना अरू त काम छ, आज चाहिँ बेरोजगार भइयो। तर यो बेरोजगार भएको हुँदा पनि सुन्तला खाएर चलाउनु पऱ्यो।
बुढीसँग बुढीसँग भन्नु न।
बुढीसँग टाइम स्पेन्ड गर्ने, बुढीसँग छतमा आएर टाइम स्पेन्ड गर्दैछु भने।
मिठो छ। कत्रो केस र के रियल सुन्तला चाहिँ हो क्या है, कस्तो मिठो।
अरू चाहिँ ज्यामिर होला होइन,
साइललाई thank you भन्नु न।
तिमी भन्दैन त ल, मेरो फोनै उठाउँदैन के हो।
thank you बहिनी।
Thank you Sushila, thank you सुन्तलाको लागि। तिमी पनि माया गर साइडलाई। कसैलाई खानाको धन्दा, कसैलाई यहाँ यस्तो राख्ने धन्दा, कति पारिरहेको छ त्यो बोक्रा सुन्तलाको, केमा युज हुने पनि थाहा छैन। अब त केमा गर्छ त्यो युज?
नुहाउने मुख धुने।
मान्छेले खानु त थिएन, मान्छेले नुहाउने मुख
के बोक्रा खानुहुन्छ र?
एउटा सुन्तला तासो त फेरि ठुलो खालको। यो लुगा सुकाउँदा पनि त्यसले हावा छल्दो रहेछ कि, अलिक फाइदा हुन्छ हाम्रो लागि।
कसलाई कसलाई? यो पनि त्यस्तै छ।
हेर्छ
ठुलो ह क्या, ठुलो ठुलो ह।
यो चाहिँ यहाँको सुन्तला चाहिँ त्यो बोक्रा सट्ट निस्किने के, त्यो उसमा गोर्खातिरको मनोकामनातिरको त्यो सुन्तला छ नि, त्यो पुरै बोक्रा टाँसेको हुन्छ क्या।
अन्त कस्तो मिठो है।
बेला पनि भयो नि अब माघको त कति गते, आज 10 गते भइसक्यो,
यो चाहिँ माघ 6 गतेतिर टिपेको सुन्तला हो।
सक्यो कि छैन रे अझै?
अब त छैन होला, म सुन्नु पनि ल्याएको छु। सायद अब नहुन सक्छ, अब सिजनै सकिसक्यो
त्यो त उसलाई खाना पठाइदियो हामीलाई ल्याएको कि हामीलाई भनेर ल्याएको।
है।
अर्ग्यानिक हुन्, गाउँकै हुन्, सहरमा सुन्तला फल्दैनन् बुढी।
हो र,
मनोकामना भयो भने गाउँकै हुन्, गोर्खा भयो भने गाउँकै हुन्, ओखलढुङ्गा भयो भने गाउँकै हुन्।
आफ्नो फल्दैन है। घर बनाउने जग्गा त छैन त्यो सुन्तला खालि।
यो पाखा पाखा अलि सुन्तला त होला नि, तर त्यो व्यावसायिक रूपमा बेच्नको लागि हुनुहुन्छ। कसै कसैको पाखातिर, धापाखेलतिर, ललितपुरतिर।
यसको मतलब सबै सुन्तला अर्ग्यानिक हो नि त।
अर्ग्यानिक चाहिँ अब व्यावसायिक रूपमा धेरै फलानु ठाउँमा त उ गर्छ नि, विषादीहरू छर्छन् होइन, फुल फुल्दा पनि
हो, मैले भन्न खोजेको त्यही हो। यो चाहिँ खानको लागि जस्तो टाइपको सुन्तला हो नि त, केही हालेको हुँदैन विषादी।
खानाको लागि जस्तो होइन, खानाको लागि राम्रो।
जिब्रोहरूमा हड्डी छैन है, के के बोल्छ घरिघरि।
यो सुन्तला चाहिँ यही खराब क्या, जापान र कोरियामा सुन्तला खाँदाखेरि भित्र दाना हुन्न, यहाँ चाहिँ दाना धेरै क्या।
कोरियामा होइन होला,
कोरिया पनि त्यही सेम नै हो। तिमी त गएकै छौ त कोरिया गएकी मान्छे, जापानमा गएर सुन्तला खाइनौ?
कोरियामा चाहिँ याद छैन क्या,
त्यही हो सेम, कोरिया जापानको त्यही हो, एउटै त हो नि त। बोलो कति धेरै खाएँ,
दानामा एकछिन अल्मलिन्छ भनेर हो क्या यस्तो।
खाना ढिला गर्नु हो नि त।
हजुर
ल ल कपाल मिलाउ मिलाउ, युट्युबमा आउनु लागिरहेको छौँ, कपाल मिलाऊ,
के अरे,
युट्युबमा आउनु लागिरहेको छौँ, कपाल मिलाउनु। राम्रो देखिन्छ कि
नआएको छु र कहिले नि।
युट्युबबाट पनि फ्याट्ट सुन्तला खाँदा खाँदै पैसा आयो, कति आयो भनेर भन्न चाहिँ मिलेन, आउनु चाहिँ आयो, थोरै आयो यसो
कति आयो भन्नु न भागिने बनाइदिनु,
भन्नु, धेरै आएन, ठिक्क आयो, अनि धेरै चाहिँ आएन, आउनु चाहिँ आयो।
मलाई खर्च पुग्छ?
यो सुन्तला कसको आयो? अलिक थोरै पर्छ,
कस्तो घाम चर्को। यो सुन्तला कसको?
दानै हाल्दा हुन्छ। सुन्तला त अचाक्लै खाइदियो।
अहिले अति धेरै रहेछ। क्याप मलाई दिनु न।
सुकीको नम्बर छ नि, बहिनी नम्बर छैन
बुइसुका
उसमा, के नम्बर छ के छ?
बुइसुका अनलाइनमा गर्नु न।
अनलाइन चाहिँ मेरो नेट हुनु सुका छ, सुका जोड
सुका बुइनु मलाई क्याप दिनु न। दिनु बुढो चस्मा छैन क्या, म क्याप दिनु न।
तक्लो दिनु।
देखाउनु ल, त्यहाँ राख्नु न।
अघि मैले गरेर नि उठाएँ, अहिले तिमीले गरेर नि उठाएँ।
जीवनभर माया गरे ए
यस्तो खुब आगो बाल्दा पनि खुब बल्थ्यो क्या, मान्छे रुवाउनलाई सजिलो छ। यो सुन्तलाको बोट हामी पहिला पहिला यो
ओ हामी पहिला पहिला भनेपछि मैले मात्र खेलेँ होइन त, एकचोटि चस्मा निकाल्नु त म हालिदिन्छु।
त्यस्तो एग्रेसिभ हुन्छ।
अँ एग्रेसिभ होइन क्या, पहिलाको सम्झना आउँछ नि बालापनको। ल हो एकचोटि देखाउनु, आँखा थाप्नुहुन्छ,
झन् भयो भइसक्यो क्या है तेरिका बुढो।
रिस उठ्दो रहेछ। रिस देखाउनु भयो है त्यो सुन्तला त्यो जिस्काउँदै सबै आफै खाने, कस्तो खानेकुरा चाहिँ सँगै खान बस्छ भने तिन बुढा र तिमी खाँदा एक नै खाइसक्छ।
म ताछेर दिन्छु नि, त्यो अनुसारको ज्यान भुँडी पनि चाहिएको नि त मेरो, तिम्रो भुँडी बढाएको नि, मेरो भुँडी बढाएको। ल
अघिको खोइ त, अघिको सुन्तला नगर्नु बुढो भयो कि पोलो आँखा।
के
यो आँसु आएको।
सुन्तला खाना खाँदै सालीलाई धन्यवाद गरौँ भनेको नजुरेको, सुन्तला खाइसकेपछि त फेरि पनि
धन्यवाद भन्ने नै खाइसकेपछि हो।
अब त्यही अहिले भ्लग हेरेपछि थाहा पायो क्या।
कहाँ गएछ बुइनी सुक्खा फोन उठाउँदैनस् त। ल ल, अरू के छ त?
ठिकै छ।
बढाएको छु। बुढीका लामा नङले मलाई चिथरेर कोपरेर फेरि रिस फेर्नलाई हो यो। नेल कटर ल्यायो भए काटिदेऊ।
रिस फेरे भयो भने किन काट्नु?
रिस के फेर्नु, अरूले जे गरे भन्दैमा त्यही गर्नुपर्छ भन्ने होइन क्या, होइन? ठुला मान्छेहरूले कसैले चिथरिहाल्यो भने पनि माफ मिना दिन सक्छ। चिथरेको छैन, कहिले कहिले यसो चिमटाइ भेटाएको छु मैले। त्यही हो। के कसो यो क्याप लगाउँदा त साह्रै राम्रै देखिँदो रहेछ यार बुढी,
मान्छे मलाई
राम्री राम्रै देख्न थालेँ त मैले। खास कुरो के हो आज
एक्लै।
बुढाबुढी उठ्ने बेला भएन न। यहाँबाट टक्क हिमाल देख्न पाइन्छ, बसी बसी कति आनन्दको छ ठाउँ छ है। गफ दिएको चाहिँ होइन, तर यो धेरै वर्ष नेपालमा यो काठमाडौँमा कति वर्ष बसेँ होला, त्यो धेरै वर्षपछि चाहिँ यसरी निलो आकाश, चारैतिर निलो आकाश देखेको चाहिँ पहिलोपटक हो यो। यति राम्रो क्लिन आकाश। काठमाडौँको मौसम एकदम खराब छ, चारैतिर हेर्दाखेरि एकदम आकाश निलो आकाश होइन, हेर्दाखेरि हेरौँ हेरौँ लाग्ने यस्तो निलो आकाश देखेको चाहिँ आज पहिलोपटक हो। हेर्नुहोस् गाइस, कहिलेकाहीँ यस्तो निलो आकाश पनि देख्न पाइँदैछ ल। यो परको अग्लो डाँडा चाहिँ नगरकोट हो, यो नगरकोट नेपाल की खुबसुरती भने जस्तो। दर्शक हामी अघि हिँड्नुपर्ने, अहिले हावा धेरै ठुलो लाग्यो। फाइनल्ली गाइस हामी अलिबारे घाम ताप्यौँ, सुन्तला खायौँ, त्यसपछि गफसफ भए, टाइम स्पेन्ड गऱ्यो। त्यसपछि अहिले भर्खर हावाले यस्तोरी यहाँ दुःख गरेर मिहिनेत गरेको पनि उडाइदियो। अब फेरि यो पनि उडाउन सक्ने सम्भावना बढी छ। अब हामी झर्छौँ। लुगा पनि अब यो धेरै हावा लागेर सुकिसकेको अवस्था हो। लुगा कलेक्टिभली अब कलेक्सन गरेर अनि त्यसपछि ल यो उठाउ नि त, त्यो त पोखियो, अब फेरि यो पनि पोखिन्छ। म उभिएपछि वेस्ट ठिक हुन्छ। ल उठ, यसलाई फाल्दैन हो, यो पखाल्ने कुरो नि हुन्न, धुलो धुलो छ। तिम्रो मेहनत। हाम्रो फोटो क्लिकको मदन ब्रोको सेटअप यो सेटअपै झ्याम्मै छ यो फोटो क्लिक नेपालको। आज चाहिँ मदनसँग यसो हल्का फुल्का गफसफ गरियो, रमाइलो भयो, अनि कफी पनि खाइयो होइन, अनि भिडियो पनि कपी गरियो, कपी गरेर पनि लगियो, सबै चिज भयो। अब यहाँबाट हामी चाहिँ भक्तपुरमा चाहिँ नलिनचोक स्थित मेरो जग्गामा चाहिँ त्यहाँ नजिकै पिच बन्ने भन्ने कुरो थियो, बन्यो कि बनेन, नगएको पनि 2-3 महिना जति भइसक्यो। फाइनली म नलिनचोक स्थित मेरो यो जग्गा भएको ठाउँमा आइपुगेँ। यहाँ चाहिँ पिच हुन्छ भनेर टेन्डर चाहिँ परिसकेको, फेरि जाडोमा भन्दा अलिक गर्मीको पिच राम्रो हुन्छ भनेर यहाँको पिच चाहिँ फागुनतिर गर्ने भन्ने कुरा भएको छ भन्ने बुझेँ। बजेट पनि निकासा भइसकेको छ, पिच मात्रै गर्न बाँकी हो। र खास मेरो लिएको जग्गा चाहिँ यही हो। यो माथि चाहिँ हाइवे चाहिँ नजिकै छ, यहीँबाट गाडीहरू हिँडिरहेको छन् यहाँबाट। त्यसपछि यतापट्टि यस्तो नजरिया छ, यहाँसम्म छ जग्गा, एकदम हेर्दा पनि राम्रो लोभ लाग्दै खालको जग्गा छ। यतापट्टि घर छ। यहाँ भोक लागेर चाउचाउ र बट्टाइको अन्डा हालेर खाने भनेर त्यहाँ भाउजूलाई होटेलमा अर्डर गरेको छु। सुशोभित बाहिर छ। खास जग्गा चाहिँ यही हो, दुवैतिर टक्क बाटो भएको ठाउँमा छ। एकदम व्यावसायिक हिसाब किताबले पनि यसलाई चाहिँ पछि सटर सटर राखेर केही बिजनेस गरौँ भन्ने हुन्छ। यो चाहिँ अब रिसेन्टली छिट्टै पिच हुँदैछ है, बजेट चाहिँ परिसकेको छ। यतापट्टि चाहिँ यो तलतिरपट्टि यो पनि पछि बाटो जान्छ, बाटो नै हो। हाम्रो जापान बस्दाखेरिको कमाइ मध्येको यो पनि एउटा हो, एकदम माया लाग्छ, परिश्रमको फल हो यो। भोक लागेको छ, अब चाउचाउ खाने हो। रेडी। यो बटाइको अन्डा हालेर भयो चाउचाउ। चाउचाउ चाहिँ अब विनोद चौधरीका छोराहरूले पनि खाएको थिएनन्, अब के गर्ने, उनीहरूले नखाए पनि हामीले खानु पऱ्यो, भोक लाग्छ। चाउचाउमा बट्टाइको अन्डा हालेर खाइयो। हरियो खुर्सानी मेरो अनुसारको खाजा हुँदो रहेछ। पहिला पहिला चाहिँ गाउँ स्कुल लेभलमा पढ्दाखेरि त्यो माल्टा ग्लुकोज बिस्कुटको खाएँ, त्यसपछि त्यो कभरलाई चाहिँ फोल्ड गरेर काग बनाएर डाँडा उडाएर कहाँ कहाँ खेततिर पुर्याउँथ्यौँ। अझ सानो बेलामा त भुटेको मकै, सातु अनि कोदाको रोटी मोहीसँग खाइन्थ्यो। अनि अलिक पछि आएर काठमाडौँ आइसकेपछि चाहिँ चिउराहरू, अनि यो चिउरा भुटेर हुन्छ, दही चिउरा खान थाल्यो। अनि अझै पछि गइसकेपछि अब चाउचाउ आफैले बनाएर लिएर आएर आलुहरू मिक्स गरेर टमाटर समाटर हालेर बनाएर घरमा खाँदा त्यसरी खाइन्थ्यो। अनि अलि पछि अहिले पैसा कमाउनु थालिसकेपछि अनि मोमो चाउमिनहरू त्यो बढी खान थाल्यो। अनि बिस्तारै बिस्तारै त्यो बचपनमा भएको कुरा चाहिँ फेरि अहिले आएर कोदाको रोटी मन पराउनु थालियो, सातु मन पराउनु थालियो, त्यस्तै छ। आज चाहिँ हामीले बट्टाइको अन्डा र चाउचाउ खाँदैछौँ।
पहिले अर्कै स्टोर देखाएको थियो अनि पठाइदियो।
मिठो छ। आज कसले किनेर खुवाएको यो?
हजुर, मान्छेले
सबैले होइन, सबैले मिलेर खान लागेको कि एकजनाले खुवाएको आज?
आज हामी सबैजना।
हो, कति कति पैसा उठाएको?
हामी आज 25-25।
हो, भनेको कति भयो? 150 रुपियाँ भइसक्यो।
हामीले 50 को खाएको।
पिरो भयो।
तपाईँ नि खानु भयो खानु।
ए राम्रो छ, कभर भएको भए चाहिँ राम्रो देखेको। गाउँले भ्लग के गर्ने रे?
सब्सक्राइब।
ल त्यहाँ हेरेर भन्नु।
गाउँले भ्लगलाई सब्सक्राइब गर्नुहोस्।
अब त्यस्तै हो।